चाहिँ अछुत होस् भनेर टिका लगाइएको हुन्छ के हामीलाई चाहिँ गर्भमै हुँदा, जसको कुनै नाम हुँदैन, थर हुँदैन, कुनै जात हुँदैन होइन, उसको कुनै वर्ण हुँदैन, उसको लिङ्ग के हो थाहै हुँदैन होइन। गर्भबाट बाहिर आइसकेपछि मात्र उसको लिङ्ग थाहा हुने हो। भनेपछि हामीले सँगै दुईवटा कोठा पायौँ। त्यो भनेको दुई कोठा कुरा भएको दुई चार दिनमै सँगै दुईवटा कोठा पायौँ। त्यो चाहिँ अधिकृतको घर थियो क्या। माथि जानु हो, माथि गइसकेपछि भोलि बिहानै 6 बजे उठेर त घरबेटीले चाहिँ हाम्रो घरमा चाहिँ बाउ बितेका छन्, उनको चाहिँ श्राद्ध गर्न बाँकी छ, अछुतहरूलाई राख्नु हुँदैन, अछुत हुन्छ अनि के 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 हुन्छ, अनि हामीले अर्को घरमा कोठा खोजिदिएका छौँ, त्यहाँ जानुहोस् भन्नु हो क्या। तिम्रो नाम के भन्नुहुन्थ्यो क्या, उहाँको सम्बोधन नै मन नपर्ने मलाई चाहिँ। अनि म धना भन्थेँ कि, अनि धना के भन्नुहुन्थ्यो। अनि धनाभन्दा कम्प्लिट नहुने चाहिँ के चाहिँ होला जस्तो लाग्ने क्या। अनि धना परियार भने ए भन्ने, अनि त्यहाँ पछाडिबाट हराइजाने साथीहरू त पछि त साथी नै बन्न नआउने, बोल्न नआउने।
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँको परिचय दिनु न।
म धना कुमारी नेपाली अर्थात् धना परियार, घर दैलेख, हाल यहाँ काठमाडौँ बस्दैछु, यहाँ पढ्दैछु, रत्न राज्य लक्ष्मी क्याम्पस मा अध्ययनरत छु। यति नै हो मेरो परिचय।
काठमाडौँ छिर्नुभयो कति वर्ष भयो?
म त 73 सालमै छिरेँ, 2073 साल।
73 सालमा।
हजुर।
अनि अहिले कुन लेभल पढ्दै हुनुहुन्छ अरे?
मेरो अहिले ब्याचलर तेस्रो वर्ष।
तेस्रो वर्ष।
हजुर।
अनि के छ काठमाडौँतिर बसाइ कतिको सहज छ?
बढ्दो महँगीले त अहिले चाहिँ धेरै सकस छ। अब हामी जस्तो हुँदा खानेहरूलाई त धेरै सकस नै छ भनौँ न, तपाईँहरू जस्तो गरी खानेहरूलाई त झन् कति गाह्रो छ भने हामी त पर्खाइमा बस्नेहरू सकस नै छ। त्यही पनि यो सकसभित्र पनि एक दिन सहज हुनेछ भन्ने आशा राखेर आफूलाई धकेलिरहेका छौँ। यस्तै
पक्कै एक दिन त सहज हुन्छ नै।
हुनेछ।
यो मैले तपाईँलाई किन जोड्न चाहेँ भने अब काठमाडौँ बसिरहनु भएको छ होइन, तपाईँको परिवेश, तपाईँको गाउँ समाज कस्तो थियो एकपल्ट थोरै सम्झाइदिनु न। तपाईँको जुन तपाईँ बाल्यकाल हुर्किँदाखेरि तपाईँको गाउँ समाजमा यो जातीय विभेद भन्ने थियो कि थिएन?
यस्तो छ, अब जाति विभेद मेरो गाउँमा नहुने भन्ने कुरो नै हुँदैन होइन। अब यसो कस्तो हुन्छ भने हामीलाई चाहिँ आमाको पेटमै हुँदा हामीलाई त्यो चेतना भइसक्छ क्या, तँ दलितको पेटमा जन्मिरहेछस्, हुर्किरहेछस् भन्ने टाइपको। अनि गर्भमै हुँदा त दलित होस्, त्यो दलितको टिका हामीलाई लगाइएको छ भन्ने भन्नाले अछुतको टिका, दलितको नभनौँ, फेरि दलित भनेको त धेरै ठुलो शब्द भइगयो। त चाहिँ अछुत होस् भनेर टिका लगाइएको हुन्छ के हामीलाई चाहिँ गर्भमै हुँदा, जसको कुनै नाम हुँदैन, थर हुँदैन, कुनै जात हुँदैन होइन, उसको कुनै वर्ण हुँदैन, उसको लिङ्ग के हो थाहै हुँदैन होइन। गर्भबाट बाहिर आइसकेपछि मात्र उसको लिङ्ग थाहा हुने हो। भनेपछि हामीलाई चाहिँ त्यो पहिल्यै त्यो टिका लगाइएको हुन्छ,
गर्भमा हुँदै टिका लगाइदिएको
हुन्छ हुन्छ अवश्य त्यो टिका लगाइएको हुन्छ। अब नेपाल भनेको कस्तो भने मैले 10 क्लास पढ्दाखेरि होला क्या, होइन 11 क्लास अथवा 12 क्लास जस्तै, नेपाल कस्तो छ भनेर हेर्न कहीँ जानै पर्दैन क्या। तपाईँ यो काभ्रेको एउटा ठाउँमा गएर हेर्नुभयो भने नेपाल कस्तो छ भन्ने थाहा हुन्छ अरे। जस्तो तपाईँ मुगुमा बसेर पनि नेपाल कस्तो छ भनेर हेर्न सक्नुहुन्छ होइन।
सकिन्छ।
भनेपछि त मेरो ठाउँमा जातिभेद नहुने कुरै थिएन। हामीले गर्भमै टिको लगाएपछि त हामीले के के भोग्यौँ, कति कति भोग्यौँ, त्यसको चाहिँ आफ्नै त्यो पीडाको आफ्नै पिरामिड छ क्या, मलाई त्यस्तो लाग्छ। त्यसको चाहिँ म कसरी भन्ने, कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने भनौँ न। तर अहिले चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने सहर जति जब्बर बन्दै गएको छ, गाउँ त्यस छैन, त्यति चाहिँ भन्न सक्छु। सहरको तुलनामा
पहिलाको तुलनामा अहिले त्यो छैन, अहिले धेरै फरक पाउनु भएको छ।
छैन।
यो फरक के समयकाल अनुसार यो बिस्तारै परिवर्तन हुने हो कि यो के व्यवस्थाले परिवर्तन गरे जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेका बढ्दो घटनाक्रम हेर्ने हो भने चाहिँ हुँदैन। झन् झन् मलाई त कस्तो लाग्छ भने यो त 1910तिर पो फर्कियौँ कि जस्तो फिल भइरहेछ। अब मेरो आफ्नो गाउँलाई हेरिरहँदाखेरि मेरो गाउँमा कस्तो छ भन्नुहुन्छ भने म 17-18 महिना पछि गाउँ गएको थिएँ। त्यति बेला चाहिँ तपाईँको त्यो पिरियडमा मैले देखेको परिवर्तन गैरदलितहरूबाटै त्यो आएको परिवर्तन भनेको उनीहरूलाई भित्रैदेखि परिवर्तन भएका चाहिँ होइनन्, बाहिरी रूपमा जुन परिवर्तन गरिरहेछन् त्यो चाहिँ धेरै ठुलो परिवर्तन हो। मैले चाहिँ किनभने गैरदलित र दलित एउटै भान्सामा भात खानु मेरो गाउँले उदाहरणीय काम गरिरहेछ भन्ने मलाई लाग्छ होइन। विवाह होस्, व्रतबन्ध होस्, जस्तो मेरो घरमा विवाह छ भने मैले चाहिँ गैरदलितहरूलाई मजाले बोलाएर मेरो किचनमा भात खुवाउन सक्छु के, मेरो घरमा पाकेको भात खुवाउनु सक्छु। पहिला हाम्रो त्यस्तो थिएन भनेको 2000 तपाईँको 77-78 सालसम्म त्यस्तो थिएन भने अहिले चाहिँ एउटै उसमा लाइनमा बस्ने भात खाने होइन, एउटै भान्साको भात चलिरहेछ होइन। अब त्यहाँ भात हाल्ने मान्छे को राखेका छन् फेरि त्यसको बहस छुट्टै होला, त्यो चाहिँ बुझ्न बाँकी नै छ। तर मेरो घरमा चाहिँ आयो भने मैले चाहिँ पहिलेको जस्तो छुट्टै अथवा मेरो घरमा चाहिँ त्यो छुट्टै किचन तयार गर्नु पर्दैन उनीहरूको लागि, भात चल्छ।
एउटै किचनबाट चल्छ।
त्यो चाहिँ स्थिति छ।
अनि हजुरको अहिले जुन बाल्यकालदेखि अहिलेसम्म उहाँ तपाईँको गाउँ सुदूरपश्चिमदेखि काठमाडौँसम्म आउँदा जाँदा कुनै तपाईँको जीवन कालखण्डमा यो विभेद भएको, कहीँ तपाईँलाई विभेद गरेको महसुस या थाहा पाउनुभयो या त्यस्तो कुनै भोगाइ छ?
यस्तो छ नि, अब बाटोमा हुने भनेको हामीलाई चाहिँ लैङ्गिक हिंसा हो। त्यहाँ बाटोमा हुने जातीय हिंसा हुँदैन, लैङ्गिक हिंसा हुन्छ, महिला भएकै हिसाबले हुने हिंसा हुन्, बाटोमा हिँड्दाखेरि हुने। अब एउटा एकछिन पाहुना गएको होटलमा जात सोधेर विभेद गर्ने कुरा हुँदैन। तर काठमाडौँमा सबैभन्दा डरलाग्दो विभेद भोग्नेमा हामी पर्छौँ अथवा म पर्छु। 2076 सालमा म पहिले बाहुनहरूसँग बसेँ, मलाई चाहिँ त्यो फिल नै भएन क्या। अब यहाँ काठमाडौँ भनेको त एकदम सङ्क्रान्त ठाउँ हो, शिक्षित ठाउँ हो भन्ने लाग्ने नि त। अब पछि जब म छुट्टै बस्न थालेँ होइन, त्यसभन्दा पछि कस्तो भने एक दिन म कोठा खोजिरहेको थिएँ होइन, कसरी खोज्ने होला थाहा थिएन। अनि दिपा नेपाली दिदीले मलाई म्यासेज गर्नुभयो क्या, तपाईँकोतिर कोठा छ भने मलाई भन्नु न भन्नुभयो। म त माथि माथि डाँडा पौवा भन्ने ठाउँ पो बस्थेँ, सीतापाइलाभन्दा कम्ती आधा घन्टा माथि जाने होइन, त्यहाँ बस्ने।
आधा घन्टा माथि हो।
मैले नि कोठा खोजिरहेको छु, मलाई चाहिँ काठमाडौँभित्र कोठा चाहिएको थियो, क्याम्पसमा आउन जान सजिलो अथवा स्टुडियोमा पेसाले गायिका पनि त्यति बेला, अनि आउन जान सजिलो होस् भनेर मलाई कोठा त्यता चाहिएको थियो। दिदी मलाई तपाईँले कोठा भेट्नु भने मलाई नि खोजिदिनु न भन्ने कुरा भएको थियो। त्यसपछि हामीले सँगै दुईवटा कोठा पायौँ, त्यो भनेको दुई कोठा कुरा भएको दुई चार दिनमै सँगै दुईवटा कोठा पायौँ। त्यो चाहिँ अधिकृतको घर थियो क्या होइन, नेपाल सरकारको अधिकृतको घर थियो।
ए, नेपाल सरकारको अधिकृत।
अनि काभ्रे सिन्धुपाल्चोक कतै त्यतै उहाँको कार्यक्षेत्र थियो क्या होइन। अनि अधिकृतको घर, अनि भनेपछि चाहिँ अब अधिकृतको घर हो नि त त्यो त, अब ढुक्कै भइयो, त्यहाँ चाहिँ केही हुँदैन। दिदीहरूले त कति भोग्नु भएछ, मलाई चाहिँ थाहा थिएन। हामी चाहिँ चैत के अरे मङ्सिर 13 गते सर्यौँ। अनि त्यसको साँझ उहाँको छोरी आउनुभयो क्या, हामीलाई तपाईँ कुन जाति कुन थरी भन्ने सोध्न आउनुभयो। मैले के भने, मैले भन्दा पनि दाइ दिदीहरू, म त अब सानै थिएँ त्यति बेला, भनौँ न सानै भन्नाले सानै पनि होइन, 20-21 वर्ष त्यस्तै थिएँ। अनि हामी चाहिँ फलानु समुदायबाट अथवा हामी परिवार हो भनिसकेपछि उहाँको चाहिँ त्यो चमक नै उड्यो कि जुन तरिकाले उहाँले अगाडि हामीसँग प्रेजेन्ट भइराख्नु भएको थियो, कुरा भइरहेको थियो, त्यो त पछि सबै गयो होइन। अनि पछि उहाँ चाहिँ माथि जानुभयो। माथि गइसकेपछि भोलि बिहानै 6 बजे उठेर त घरबेटीले चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो बाउ बितेका छन्, उनको चाहिँ श्राद्ध गर्न बाँकी छ, अछुतहरूलाई राख्न हुँदैन, अछुत हुन्छ, अनि के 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 हुन्छ, अनि हामीले अर्को घरमा कोठा खोजिदिएका छौँ, त्यहाँ जानुहोस् भन्नु हो क्या। भन्दाखेरि त अब दिदीहरू दाईहरू ब्याचलर मास्टर गर्दै हुनुहुन्थ्यो, हामी 11-12 पढ्दै थियौँ। भन्नाले मेरो पनि ब्याचलर जोइन भएको थिएन, मेरो फाइनल भएको थियो, जोइन भएको थिएन। अनि पछि त ए यस्तो हुँदो रहेछ भन्ने भयो कि त्यहाँ चाहिँ मलाई फिल भयो। अनि दिदीले हामी कोठा सर्दैनौँ, तपाईँसँग खुल्ला रूपमा हामीले कुरा राखेरै आएको हो, अब तपाईँले यहाँ विभेद भयो भनेर चाहिँ अर्को घरमा पठाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ विभेद नहुने भन्ने हुन्छ, त्यहाँ पनि विभेद हुन्छ, उनीहरूले अछुत राख्न चाहन्नन् होइन।
हुँदैन हो नि।
तपाईँ माथि बस्नुहुन्छ, हामी अन्डरग्राउन्डमा छौँ, तपाईँसँग हाम्रो सम्बन्धै हुँदैन सायदै भन्ने कुरा दिदीहरूले गर्नुभयो। कानुनको विद्यार्थी पनि दिदी। त्यति बेला त्यो सामसुम भयो, सामान्य भयो, सामान्य त थिएन तर हामीले केही बोलेनौँ, चुपचाप यतिकै सहेर बस्यौँ। पछि हामीले पुसदेखि फागुनसम्म पानी पाएनौँ के, टोयलेट जाने पानी, खाने पानी, अब कपडा धुने पानी केही पनि नपाइने।
ए त्यही
अनि कहिले चाहिँ नगरपालिकाले सहयोग गर्ने, कहिले कसले सहयोग गर्ने, यति सकस भोग्यौँ हामीले। पछि अहिले त्यो मुद्दा सर्वोच्चमा छ होइन, जिल्लाले फैसला गरेर भन्नाले जिल्लाले न्याय दिएन, उच्चले न्याय दिएन, त्यसो भएपछि अहिले मुद्दा सर्वोच्चमा छ। त्यति बेला हामी घरबाट उसैको घरमा बसेर मुद्दा लडायो।
ए
एकदमै काठमाडौँमा आजसम्म घटेका मुद्दाहरू सबै विभेद नै भोगेर भएका हुन्, तर यो यति प्रत्यक्ष विभेद भोगेर हामीले लड्या हो कि उसै घरमा बसेर उसैको खिलाफ लड्या हो। त्यही भएर एकदमै डरलाग्दो, मैले भोगेको विभेद चाहिँ डरलाग्दै हो जस्तो लाग्छ।
अनि यो जात भन्ने कुरा नि अहिले हामी तपाईँ हामी जस्तो नयाँ जेनेरेसनलाई त हामीलाई एउटा ट्याग लगाइदिएको छ, हामी दिमागमा त्यो सेट गरिदिएको छ, हो कि होइन? तपाईँ के जे जे भने पनि हामीलाई त्यो थोरै न थोरै कस्तो भने त्यो छापै छोड्दा जस्तो छ
एकदम एकदम।
यो। तर समयक्रम अनुसार होइन, अहिले नयाँ जेनेरेसन जुन हामीले स्कुल कलेजमा पढ्छौँ, हामी जुन साथीभाइ भएर पढ्छौँ नि, त्यसमा चाहिँ परिवर्तन भएको देख्नुहुन्छ या परिवर्तन यो जात चाहिँ के हो जस्तो लाग्छ तपाईँको हिसाबमा चाहिँ? यो के हो, यो जात वाहियात हो जस्तो लाग्दैन? यो
यो त वाहियात भन्दा पनि यो चाहिँ कस्तो लाग्छ भने यो चाहिँ अपराध जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
अपराध हो, अपराध हो
कस्तो भने अहिले क्याम्पस लेभलमा पढिरहेको छौँ होइन, म फर्स्ट इयरमा पढ्दाखेरि चाहिँ विश्वविद्यालय हो नि त, आरआर क्याम्पस भनेको त विश्वविद्यालय होइन, मानविकी त्यत्रो ठुलो के अरे देशकै ठुलो विद्यालय, त्यहाँ गइरहेको।
विश्वविद्यालय।
अनि साथीहरूले म खासै खुल्दिनँ, कसैसँग खुल्न सक्दिनँ, अनि मेरो व्यक्तिगत समस्याहरूले गर्दा। अनि साथीहरू सोध्नुहुन्थ्यो क्या मेरो इयरको क्लासको साथी, तपाईँको नाम के होइन, तिम्रो नाम के भन्नुहुन्थ्यो क्या, उहाँको सम्बोधन नै मन नपर्ने मलाई चाहिँ। अनि म धना भन्थेँ कि, अनि धना के भन्नुहुन्थ्यो, अनि धनाभन्दा कम्प्लिट नहुने चाहिँ के चाहिँ होला जस्तो लाग्ने क्या। अनि धना परियार भने ए भन्ने, अनि त्यहाँ पछाडिबाट हराइजाने साथीहरू त पछि त साथी नै बन्न नआउने, बोल्न नआउने। अनि मैले कति अनुहार छन् ए भनेर टाढिएका मेरो इयरका चाहिँ मेरो क्लासका साथीहरू कतिजना चाहिँ टाढिनु भएको छ क्या। त्यो सुन्दापछि झन् मलाई के भयो भने जातकै आधारमा हुने साथीहरू त किन चाहियो र भन्ने भयो। म चाहिँ आफूले एक्लै सर्भाइभ गरेँ मैले क्लासमा। भने मैले के सोचेँ भने विश्वविद्यालय आइरहेछौँ, विश्वविद्यालय के पढाइरहेछ होइन, प्लस टूसम्म हामी के पढ्यौँ, यदि जात व्यवस्था के हो भन्ने कुरा 1 क्लासदेखि हामी प्लस टूसम्म पढ्थ्यौँ भने विश्वविद्यालयमा आएर नाक खुम्चाउनु पर्थ्यो। अब हामीले डिग्री कसरी लिने, के को आधारमा लिने, जातको आधारमा हो त हो नि होइन। त्यो जात व्यवस्था यति जब्बर छ कि त्यही पालेर चाहिँ हामी डिग्री लिने हो कि। अनि मलाई यति दुःख लाग्यो, यति दुःख भन्दा दया नै लाग्यो हो कि नेपाली समाजप्रति। अहिले पनि हामी जात भनेर लडिरहेछौँ। अब मान्छे कहाँ जेनजी पुस्ता भन्न थालिसक्यो, हाम्रो जेनजी चाहिँ यहाँ जातमै अड्डिएर बसिरहेछ भनेपछि यो चाहिँ एकदमै डरलाग्दो स्वरूप छ। र क्याम्पसदेखि तपाईँको मलाई चाहिँ परिवर्तन लाग्दैन, किनभने अहिले पनि मान्छे चाहिँ फलानु हुनुमा गर्व गरेर, फलानु जात हुनुमा गर्व गरिरहेछ नि त। भनेपछि उसको नामसँग भन्दा उसको थरसँग र जातसँग चाहिँ उसले गर्व गरिरहेछ। भनेपछि यो चाहिँ नेपाली समुदाय भित्र र अहिलेको यो जो जेनजी पुस्ता भनिरहेछ, अब त झन् के के क्याटेगोरीमा छुट्याइरहेछ, त्यो पुस्ता अनि जातले नै ग्रसित छ। हाम्रो पुस्ता त्यहाँ कहिल्यै जान सक्दैन। मेरो चाहिँ त्यो छ, त्यो थट छ कि यो चाहिँ एकदमै डरलाग्दो स्वरूप छ र मैले भोगेको यथार्थता यही हो।
अनि अब यो तपाईँको एउटा तपाईँ युवा भएको, एउटा युवा विद्यार्थी भएको नाताले यसलाई यो अन्त्य गर्नलाई चाहिँ के गर्दाखेरि चाहिँ अन्त्य होला जस्तो लाग्छ, थोरै भनिदिनुहोस्।
यो मेरो मैले त्यत्रो म भर्खर अध्ययनरत छु, धेरै अध्ययन गर्न बाँकी छ होइन। मैले चाहिँ जति यो भयो हुने जस्तो लाग्छ म त्यति नै भने। यहाँ चाहिँ कस्तो हुन्छ भने जात व्यवस्था कोही व्यक्तिले ल्याएको नि होइन, ल्याउन चाहिँ हुन त व्यक्तिले नै ल्याएको, हेर्नु दुई चारजना पण्डित राखेर ल्याएको त हो नि। जात छुटाइयो, त्यहाँनिर तपाईँको वर्ग छुटाइयो होइन, दुई चारजना राखेर नै ल्याइएको हो, एक दुईजनाले चाहिँ लागू गरे हो। त्यसको चाहिँ हामीले इतिहास पढिरहँदा त्यो देखेको कुरा छ होइन। अब इतिहासले त्यो भनिरहेछ, दुई चारजना पण्डित र एक दुईजना राजा महाराजा राणा भनिएकाहरूले लगाएको त हो नि यो नियम। अनि मलाई कस्तो लाग्छ भने जहाँसम्म राज्य सत्ताले हामीले अपराध गरिरहेका छौँ भन्ने महसुस गर्दैन नि, त्यहाँसम्म रहिरहन्छ होइन। अब सबैभन्दा पिँधमा दलित हुनाले दलित धेरै मरिरहेछ। अस्ति पनि हामी हेरौँ न, त्यो मुकुमलुङमा भइरहेको घटनामा त्यहीँनिर बाहुन हुन्थ्यो भने त्यसरी मर्थ्यो भने त्यसरी मारिन्थ्यो। त्यो हेर्दा हेर्दै गोली ताकी ताकी हानिरहेछ, गृहमन्त्रीको आदेश गइरहेछ होइन। योगेशहरूकै गृह जिल्ला हो नि त त्यो, योगेशहरू त चिल छन्, डाँडा काँडा घुमिरहेको फोटो आइरहेछ, उहाँ चाहिँ जनजाति साथीहरू मरिरहेछन् होइन।
हो त, योगेश भट्टराईको।
जनजाति साथीहरू ऊ जनजाति भएरै मारिएको हो नि, मरिएको हो नि, उसलाई चाहिँ गोली ठोकेको छ ताकी ताकी।
हो,
तपाईँको कोशी प्रदेशलाई
लिम्बुवान
लिम्बुवान प्रदेश बनाउनुपर्छ भन्नेमा त हामी सबै एग्री छौँ नि, सहमत छैन त। त्यहीँ पनि कतिजनालाई शहीद बनाइयो, तपाईँ हामी प्रत्यक्षदर्शी हौँ कि।
पर्छ चाहिँ धेरै
पिँधमा दलित हुनाले चाहिँ बढी पेलिएको देखियो भने ताकी ताकी गोली हानेको छैन त हामीलाई छ। त्यसैले यसमा राज्य यति बेखबर छ कि म त्यति बेला यता मुकुमलुङमा चाहिँ जनताहरू मारिएका छन् अथवा उनीहरूमाथि यस्तो गोली प्रहार, अश्रु ग्यास प्रहार भइरहेछ, तर यता चाहिँ योगेशहरू डाँडा काँडा गएर फोटो खिच्न भ्याइ नभ्याइ थियो कि उनीहरू कहिले सिरियस हुने त?
हो, भए नभए
हाम्रो ढाडमा टेकेर टाउकोमा लट्ठी कहिलेसम्म बजारिने होइन? राज्य सिरियस हुनु पर्यो र जात व्यवस्था, जहाँ यो जात व्यवस्था टेकेर हाम्रो देशको राजनीति चलिरहेछ नि, यो राजनीति जात व्यवस्थामा टेकेर नहुने हो भने र मान्छेलाई मात्रै हेरेर, मानव समुदायलाई हेरेर राजनीति हुने हो भने र यो जात व्यवस्था, यो विशेष गरी धर्म यो खारेज हुने हो भने परिवर्तन हुन मान्छे भन्छन् अझै सयौँ वर्ष लाग्छन्, एकैचोटि जान्छ।
एकैचोटि
मलाई चाहिँ त्यस्तो लाग्छ। एज अ मैले आफूले आफूले कहिलेकाहीँ हेरिरहँदा के यो चाहिँ एकैचोटि तपाईँले धर्मलाई टेकेर भइरहेछ नि त नेपालमा राजनीति त होइन।
धर्म
धर्म त मुख्य मेरुदण्ड हो नि, हो त्यो धर्मले जात ल्याइदिएछ, त्यही धर्म त्यागिदिने हो भने र जात व्यवस्था, त्यो धर्म त्याग्ने बित्तिकै जात व्यवस्था ढल्छ। जात व्यवस्था ढल्यो भने जनजातिहरूले मुकुमलुङ चाहियो भन्नु पर्दैन। मुकुमलुङ जनजातिलाई चाहिएको होइन क्या, खासमा प्रकृतिलाई चाहिएको हो।
प्रकृतिलाई चाहियो,
उसले लिम्बुवान मेरो पहिचान हो भन्नै पर्दैन, मैले दलित हुँ भन्नै पर्दैन। अहिले हेर्नु त त्यहाँ चाहिँ तराईमा कुन सिरामा कि सप्तरीमा दलितको घर हो भनेकै ठाउँमा 2 फिट माटो खनेर फालिएको छ, उसको उठीबास लाएर चाहिँ नागे हुँदैछ त्यहाँ। त्यो धर्मको नाममा गरिएको त अत्याचार त हो नि।
धर्मको नाममा गरेको अत्याचारहरू।
सो त्यही भएर यो फालियो जात व्यवस्था नै सबैभन्दा ठुलो हो। यो धर्मको नाममा बोकिएको जात व्यवस्था र धर्म एकैचोटि राज्यले एक सेकेन्ड पनि लाउँदैन क्या, राज्यले चाह्यो भने त्यो फाल्यो भने सबै मुक्त हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँसँग फेरि पूर्ण भेट्ने बाचासहित म आजलाई यहीँ अन्त्य गर्छु है।
धेरै धेरै धन्यवाद। हवस्।